संसदको भदौ 31 गते बसेको बैठकले दिएको निर्देशन हो। त्यो निर्देशनलाई हामीले सर्वसम्मत ढङ्गले सभामुख महोदयले निर्णायक प्रस्तुत गर्दा हामीले सर्वसम्मत ढङ्गले मान्य सूर्यबहादुर थापाजीको संयोजकत्वमा बनेको सहकारी छानबिन संसदीय समितिको प्रतिवेदनलाई एक मतले स्वीकारेका हौँ। म सम्मानका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरूले उठाइरहेको मुद्दा जायज हो कि होइन यो सरकारलाई नसोध्नुहोस्, मान्य शिशिर खनालजीलाई सोध्नुहोस्, यो ठिक थियो कि गलत, उहाँले जवाफ दिनुहुन्छ। उहाँले सही गरेको प्रतिवेदन हो। त्यसकारणले यहाँ सरकारप्रति औँला उठाइरहनु पर्ने आवश्यकता मैले देख्दिनँ। त्यसकारणले सभामुख महोदय, यस बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रतिबद्धता छ, हामी छिटोभन्दा छिटो कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउँ, सुशासनलाई अगाडि बढाउँ, लगानीलाई प्रवर्धन गरौँ, हाम्रा समस्याहरू हल गरौँ। आज सरकारले ल्याएका 29वटा जति कानुनहरूको संशोधन गर्ने अध्यादेश यसैमा केन्द्रित छ।